नमस्ते, कथा डायरीको नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। सबैको आफ्नै कथा छ यहाँ पोखरा बृद्धआश्रमको। यो पछि लिएर आउँला सबैको कथा चाहिँ। अहिले चाहिँ समग्रमा सम्पूर्ण हामीले समेट्न सकेको यस एपिसोडमा लिएर आएका छौँ। पुरा भिडियो हेर्नुहोला।
बच्चा बच्ची भएकै होइन, श्रीमान बित्नुभयो, वल्तिर पल्तिर नि कोही छैनन्, आधार चाहिने, त्यही भएर सहारा खोज्न आएको।
यहाँ रमाइलो हुँदो रहेछ सबैजना, तपाईँ उस्तै उस्तै उमेरको रमाइलो हुँदो रहेछ यहाँ है।
हजुर
रमाइलो हुँदो रहेछ।
नै हो, अब घरमा परिवार कोही नि भएन, आधार चाहिने रहेछ बाँचुन्जेल, बिमार हुँदा क्यार्दा हेरचाह गर्ने मान्छे भएन। यहाँ हामी जस्तै बस्ने भनेर बनाउनु भएको, त्यही भएर चाँडै नै आएको।
खुसी हुनुहुन्छ यहाँ है?
हजुर एकदम।
खुसी हुनुहुन्छ है? एकदम खुसी हुनुहुँदो रहेछ।
हजुर, देवका पौडेल।
हजुरको नाम?
नाम बाटुली बराल हो। म सहारा खोज्न आएको हो, कोही केही छैन, म सहाराको लागि आएको हो।
कसरी आइपुग्नु भयो यहाँ चाहिँ?
अब यहीँ नजिकै हो के अरे ड्याम साइडबाट, अनि यहाँ मैले जानिराखेको थिएँ, देखेको थिएँ, अनि अब म यहीँ गएँ मलाई सुरक्षा हुन्छ भनेर म यहाँ आएँ।
हजुर, यहाँ खुसी हुनुहुन्छ है?
एकदम खुसी,
हजुरको सबैजना उस्तै उस्तै उमेरको होइन?
खुसी छौँ बाबु,
जस्तै हजुरको बच्चा बच्ची हुनुहुन्छ कि हुनुहुन्न?
केही छैनन्।
ए
मेरो नाम रमादेवी पौडेल।
हजुर,
अरू के भन्ने हो, म त केही जान्दिनँ।
हजुर यहाँ कसरी आइपुग्नु भयो?
यहाँ आफै, हजुर, आफ्नै खुसीले आएको।
आफै आफ्नै खुसीले आउनुभयो?
अब भर्खरको उमेरमा त घरै बसेर खेतीपाती लाएर खाएर बसेको के अरे।
हजुर,
अहिले अब छोराछोरी दुईवटा छन्, अपङ्ग छन्, तिनीहरूको लागि सहारा खोज्न आएको।
छोराछोरी यहीँ हुनुहुन्छ?
हजुर।
पोखरा बृद्धआश्रम विक्रम सम्वत 2053 सालमा चैत 1 गते चाहिँ स्थापना भएको हो। यसका संस्थापक अध्यक्ष हुनुहुन्छ ऋषि केशव पराजुली र उहाँले भविष्यमा पनि वृद्धहरू हुन्छन्, वृद्धहरूको संरक्षण गर्नुपर्छ, वृद्धहरूको लागि केही गर्नुपर्छ भन्ने हेतुले चाहिँ स्थापना गर्नुभएको हो। उहाँ चाहिँ एउटा समाजसेवी पनि हुनुहुन्थ्यो, प्रजातन्त्र सेनानी पनि हुनुहुन्थ्यो, जसले उहाँले विभिन्न ठाउँहरूमा यस्तै सामाजिक कार्यहरू गर्दै जानुभयो र उहाँ एउटा बीपीको अनुयायी पनि हुनुहुन्थ्यो, जसले गर्दाखेरि यो बृद्धआश्रमको एउटा कन्सेप्ट उहाँले चाहिँ तयार गरेर यो बृद्धआश्रमको स्थापना गर्नुभयो। यसमा सुरुमा पाँचजना वृद्ध वृद्धाहरूलाई, वृद्ध आमा बुवाहरूलाई राखेर यो सानो झुपडीमा बाट सुरु भएको हो। अहिले चाहिँ यसको विस्तार हुँदै गएको छ। यसको संस्थापक सचिवको आमा पनि यहाँ अहिले हुनुहुन्छ। त्यसपछि उहाँको ज्येष्ठ सुपुत्र बसन्त केशव पराजुली तत्कालीन सचिव हुनुहुन्थ्यो। त्यसपछि उहाँको देहावसानपछि उहाँ नै यसको अध्यक्ष भएर करिब 18 वर्षसम्म सञ्चालन गर्नुभयो। त्यसपछि टिकाबहादुर छेत्री यसको अध्यक्ष हुनुभयो। क्रमशः यसरी हुँदाहुँदै अहिले उहाँकै ऋषिकेश पराजुलीको सुपुत्र कुसुम केशव पराजुलीले यसलाई सञ्चालन गरिरहनु भएको छ। यो संस्था भनेको सुरुमा त यसको अवस्था नाजुक अवस्था थियो। यसले विभिन्न दाताहरूबाट आर्थिक र खाद्यान्न सङ्कलन गरेर सञ्चालन गर्नुभयो र पछि महायज्ञ लाएर यो संस्थाले चाहिँ केही फड्को मार्न सफल भएको छ। यो संस्था भनेको असहाय बेवारिसी वृद्ध वृद्ध आमाहरूलाई, आमा बुवाहरूलाई चाहिँ बस्ने आश्रयस्थल पनि हो, जसले गर्दाखेरि उहाँहरूको चाहिँ कल्याणकारी काम पनि गरिरहेको छ। र यसमा यो संस्थामा आउनको लागि केही प्रावधानहरू पनि तयार हुनुपर्छ। उहाँको भर्सक त्यो गाउँ विकास समितिको सिफारिसहरू हुनसक्छ। त्यो गाउँ विकास समितिमा के कस्तो छ अवस्था छ, त्यसरी अवस्था बुझेर भर्सक वृद्धहरू चाहिँ वृद्धाश्रममा बस्न नपरोस् भन्ने हेतु भए तापनि उहाँहरू कुनै बेवारिसी अथवा कुनै असहायहरूलाई चाहिँ दिने व्यवस्था छ। हुनेसित केही रकम अथवा जिन्सी जग्गा जमिनहरू लिएर संस्थाले लिएको छ भने नहुनेलाई त्यस संस्थाको त्यस गाउँ विकास समितिको सिफारिस अनुसार केही सहुलियतका साथ यस संस्थामा राखिएको छ। यो सरकारको तर्फबाट त्यति सहयोग पनि हामीलाई छैन। केही मात्रामा भए तापनि केही मात्रामा भए कहिले जस्तै नगरपालिकाले 90,000 जति दिन्छ भने वर्षको, प्रदेशहरूले 3-4 लाख मात्रै दिन्छ, त्यतिले त धान्न सक्दैन। यहाँ विभिन्न व्यक्तिहरूको पितृकार्य, आफ्नो जन्मोत्सव र विशेष सहयोगले मात्रै सञ्चालन भएको हो। यसमा हामी समितिको कन्ट्रिब्युसन छ। हामीले विभिन्न सङ्घ संस्थासित समन्वय गरेर र गरेर सञ्चालन गरेका छौँ। मलाई त के लाग्छ भने यो भनेको मानव सेवा हो। मानव सेवा नै सबैभन्दा ठुलो सेवा हो, जसले अन्त मन्दिरमा पूजापाठ गर्नुभन्दा यस दुखी दरिद्री र दुखी दिनदही बुवा आमाहरूको सेवा गर्नेतर्फ सरकारले पनि ध्यान दिएमा चाहिँ अति उपयुक्त होला जस्तो लाग्छ। र हामीले यहाँ बसोबास गर्ने बुवा आमाहरूलाई केही सुविधा सम्पन्न पनि गरेका छौँ, जसले गर्दाखेरि एट्याच बाथरुमको सहित हामीले कोठा उपलब्ध गरेका छौँ। च्यारिटी डोनेसनहरूबाट सञ्चालितमा यसमा बुवा आमाहरूको लागि हेल्थ पनि सेवा पनि उपलब्ध गराएका छौँ। यहाँ कर्मचारी राखेका छौँ। कर्मचारीहरूको लागि पनि हामीले त्यही दानवीर हातहरूबाट उपलब्ध रकमहरूबाट नै उहाँहरूको केही मात्रामा तलब दिएका छौँ भने कसैले भोलिन्टियर रूपमा चाहिँ गरेका छन्। हाम्रो समितिले पनि भोलिन्टियर रूपमा यहाँहरूको उन्नति समृद्धि र को लागि उहाँहरूको उन्नति र प्रगतिको लागि हामीले सदा सर्वदा लागिरहेका छौँ। यो संस्थालाई सरकारले सहयोग गर्दै हामीलाई हलुका पनि हुन्थ्यो। हामीले विभिन्न सङ्घ संस्थालाई कन्ट्याक्ट गर्नु पर्थेन, विभिन्न चाहिँ व्यक्तिहरूसित हात फैलाउनु पर्थेन। संस्थाले हेरिदिनु भने हामी कार्य समितिका साथीहरूलाई उपयुक्त हुन्थ्यो जस्तो लाग्छ।
हस्, धन्यवाद।
हस्, यहाँले आएर चाहिँ लिनुभयो, यहाँको यथार्थ स्थिति बारेमा जानकारी लिनुभयो, यहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म संस्थाको तर्फबाट, कोषाध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आगामी दिनमा पनि यसरी आवाजहरू बुलन्द गरिदिनुहोला। यो संस्थालाई सहयोग गर्ने दानवीर हातहरूको लागि एउटा शुभ सन्देश चाहिँ प्रसारण गरिदिनु होला भन्ने शुभकामना व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु।
मेरो नाम रेशमी तिमल्सिना। म यहाँ सेवा गर्न आएको 16 वर्ष भयो। अब यहाँ यो सहयोगबाट चलेछ, यो आश्रम जनसहयोगबाटै चलेछ। यहाँ धेरै जस्तो कोही केही नभएका बेसाय असहाय बाबाआमाहरू मात्रै हुनुहुन्छ। छोराछोरी नभएका कोही कोही छोराछोरी भएका नि हुनुहुन्छ, नत्र धेरैका छोराछोरी हुनुहुन्न। यो आश्रममा अब सहयोगबाटै चलेछ। होइन बाबाआमासित यहीँ रमाउने बोल्ने, अब झगडा गर्नुहुन्छ उतिखेरै उतिखेरै मिल्नुहुन्छ, हामीले सम्झाउने यस्तो नगर्नु भन्ने गर्छौँ।
हजुरले के हेर्नुहुन्छ जस्तै खानाहरू?
मैले स्टोर र हजुर
ए, त्यस हजुर काम गर्दा पनि खुसी, मैले अनुहारमा खुसी देखेँ कि हजुरको।
हजुर खुसी छौँ हामी। सेवा गर्न बसेपछि खुसी छौँ, खुसी हुन पर्यो। सहयोग गर्ने त हाम्रो भगवान् स्वरूपै हुनुहुन्छ, उहाँहरूबाट सहयोगबाट चलेको हो। दाताहरू भनेको त हाम्रो भगवानै हुनुहुन्छ। अहिलेसम्म 29 वर्ष भयो आश्रम खोलेको, अब सहयोगबाटै चलेछ अहिलेसम्म। हामीले के खाम के लाम भन्न परेको छैन अहिले। पहिला त दुःखै थियो, सुरु सुरुमा त बेसी दुःख थियो, अहिले त्यति दुःख छैन सहयोग। हजुर।
यहाँ आएको बुवा दुबला आएको नि, बुवा दुबला यहाँ आएको होइन, यहाँ आएको बिजुली बजाएको नि, बनिपा बिक यहाँ आएको नि, धेरै यहाँ आएको